वनको राजा भने त्यसै हार बाउलाई हो। कहाँबाट कहाँबाट निकालिदियो त्यो। ओ, यस्तै यस्तै पानी पऱ्यो भने चाँडै चाहिँ उम्रिन्छ। खोल्ती खोल्तीबाट नि ल्याउनु भयो बाबाले चाहिँ। एक नङ्गली यो, अनि अर्को नङ्गली यो रहेको छ हाम्रो आजको च्याउ। हेलो, नमस्ते जोडले, अनि welcome back to my YouTube channel. अनि के छ, कसो छ, नयाँ नौलो खबरहरू? आयो हजुरहरू सन्चै हुनुहुन्छ भनेर म नि एकदम सन्चै छु। हजुरहरूले चाहिँ देख्न हुँदैछ आज चाहिँ यस्तो हरियाली होइन, यो सबै चैते धान हो। कस्तो राम्रो देखिरहेको छ क्या, पछाडिको ब्याकग्राउन्ड चाहिँ यस्तो दामी लाग्यो होइन। मलाई यहीँ चाहिँ भ्लग स्टार्ट गर्नु मन लाग्यो। सो आज चाहिँ हामी जाँदैछौँ माइतमा होइन, फेरि पनि। अनि हिजो आज चाहिँ एकदम धेरै पानी परिराखेको भएर चाहिँ अनि दुई चारजनाको कमेन्टको, रिक्वेस्टको आधार गर्दै अनि हामी चाहिँ वनतिर च्याउ खोज्न जाँदैछौँ, जुन चाहिँ कटुसको मुढामा उम्रिने च्याउ हो होइन। साथीहरू, हजुरहरूले अस्ति नै पनि पोहोर पनि देखिसक्नु भएको छ, तर यसपालि चाहिँ हामी वनमै गएर हजुरहरूलाई देखाउने नै छौँ होइन। सो त्यसको लागि चाहिँ हामी माइत जाँदैछौँ। आयो हजुरहरूले इन्जोय गर्नुहुन्छ होला भनेर। अनि यता यता हरियाली, यो सबै मेरो बाउको खेत हो भन्दा नि नमिल्ने होइन। जे होस्, यो पनि हाम्रै माइती काम्लीको खेत हो। यो सिमानाबाट छुट्टिन्छ यता र यता चाहिँ, जोस् यतापट्टि लगाइसकेपछि सबै हाम्रो, मेरो माइती काम्ली भन्नु पऱ्यो होइन। अनि कस्तो मलाई त हजुरलाई यस्तरी नै देखाइरहनु मन लाग्छ क्या, केही भन्नु मनै लाग्दैन। यहाँमा यो धानमा यो उमा खेतको धान त कति कति मुरी हुन्छ होला यहाँमा। ल है साथीहरू, चैते धान असार साउनमा काटिन्छ क्यारे, चाहियो भए यतै कन्ट्याक्ट गर्नु होला। यताको धान धेरै बेच्छ। सो यति भन्दै हजुरहरू हेर्दै गर्नु होला है। जय साप, चाउचाउ खाऊ, ज्यान बनाऊ।
कति बजी बिहान हो? 7:30 हो, भोक लाग्यो।
भोक लाग्यो? अझ जानुपर्ने त हामी त बिहानै हो है।
पानीले बिथाल्यो नि।
पानीले बिथाल्दैन हो नि, नत्र त हामीलाई बिहानै बोलाएको, हामी बिहानै जानुपर्ने हो होइन। अब बिहानै गइसके पछाडि चाहिँ अलिक चाँडै हुन्थ्यो नि त। अब कतिपय मान्छेहरूको चाहिँ दाउ भइसक्यो, जो पहिले जान्छ, जसको शक्ति त्यसकै भक्ति, जो पहिले जान्छ त्यसले च्याउ खान्छ भन्ने सिद्धान्त छ होइन। अब त्यही भएर चाहिँ अब चाँडै नै जानुपर्ने हो, पानी परे परे गऱ्यो, तर यतातिर चाहिँ खासै परेको रहन्छ।
धुलो पनि नपरेको रहेछ।
धुलो पनि परेको रहन्छ, हाम्रो घरतिर चाहिँ बेसरी नै पानी परेको थियो क्या, त्यही भएर हो। अब केही छैन, हेरौँ, जति पाएला त्यति खाइएला है। ड्याङड्याङ, हामी चाहिँ आइपुगिसक्यौँ माइतमा होइन। अब खाजासाजा पनि खाएर भ्याइसक्यो, अब जानको लागि रेडी हो। कपडा चेन्ज गरेर इस जैसा इलानैले हाम्रो बाबा। मेनु आबै।
अनि नानी के लाउँछ अरे नि?
म के लाउँदैन बाबा, हाई गर्नु नि त ल छिटो।
हाई।
ल मम्मी नि हाई गर्नु ल, हेलो हेलो भन्नु, हाई हाई भन्नु। हाम्रो बाबा र मेरो भिडियो त खतरा भयो नि त, भाइरल भयो नि त बाबा। तपाईँ र मेरो भिडियो त खतरा भाइरल भयो। मिलियन मिलियन क्रस भएको छ है सानो। अस्ति यहाँ नाचेको मम्मीलाई नचाउनु न रे, मम्मी त नाच्दै नाच्दैन, अनि कता नचाउनु?
घुम्यो भने धेरै खाना घुम्नु नपर्ने।
मम्मी त घुम्यो भने नि लाउनु त यसरी घुम्छ सामान त। मम्मी त ताली। खुट्टा नि उचाल्दैन, खुट्टा नि उचाल्दैन हाम्रो मम्मीले त। यत्तिकै, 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 यत्तिकै घुमिदिनुहुन्छ, खुट्टा नि उचाल्नुहुन्न बाबाले चाहिँ नाच्नुहुन्छ अरे होइन। सो त्यही हो, अब चाहिँ हामी चाहिँ ड्याङ्ग लाएर हजुरहरूलाई वनतिर लिएर जान्छौँ है साथीहरू। कस्तो देखिया?
सब। सलम।
गोर्खे खुकुरी। सलम सब।
गुड।
यो सलम सब। ल है, आयो। चैते दसैँको भाग उठाएन, भाग उठाउँदै आयो नि। ल जाउँ। भरे धुनकुरी लाउनु। तुई बजाउनु छ। मेरो बुढा राइडर, राइडर हो नि, यहाँ कहिले नल्याउने बाटोमा बाइक लिएर आउनु भएको।
स्ट्यान्ड ल पहिला। स्ट्यान्ड ल। यत्रो खुट्टा।
भइसक्यो। न्युट्रल राख, न्युट्रल राख।
न्युट्रलमा कसरी न्युट्रलमा? ए भयो।
भयो भयो, न्युट्रल भयो। स्टार्ट गर।
कताबाट स्टार्ट गर्ने बिर्सिसक्यो।
कताबाट सिकाएको थिएँ मैले? कहाँ सिकाएको थिएँ? एक नम्बर गियर झार, गियर झार पहिला।
यो झार्ने?
अँ। यस्तोले सिक्छ भनेको।
गियरमा झार्नु पर्यो, अस्ति त सिकाएको थिएन त गियरमा झार्नलाई। कस्तो ओ अस्ति त उठाएको थिएँ त। सिट बेल्ट गयो भने भन्न भन्।
ल बिस्तारै छोड, बिस्तारै बटार बटार, अझै बटार। जो सक्दैन तिमी जति लड्यो सक्दैन ल।
खुट्टा दुख्यो। कति राम्रो बनायो है।
बाख्रा छ यो बाख्राहरू मल घाँस म्यास।
यस्तो फुल चाहिँ हाम्रो यता जताततै हुन्छ क्या। यो के भयो, के फुल हो बाबा? प्याची फुल।
यो प्याची फुल हो।
प्याची फुल हो कि हाम्रो यता चाहिँ बारी वरिपरि छ यता त।
यो कहाँ हो थुप्रै यो काजी
अङ्गेरी खाऊ जिब्रो निलो बनाऊ।
बाख्रा लगाइदिए।
खतरा खतरा पाक्यो यहाँ। यो त मिठो हुन्छ, गुलियो हुन्छ यो त। धेरै खानु न फेरि।
काली माता।
जाततिर दाँततिर लगाएर नि अझै। कस्तो देख्यो बाउ? उहाँ पुगिसक्यो, एकछिन बोल्नु न बाउ, छोडेर गइहाल्छ।
यहाँ आएर बसेको छ।
यहाँ
मौरी है।
ला अब यसलाई
हामीलाई सबैभन्दा पहिला घाँस काट्न जाँदाखेरि पिर लाग्ने बाटो यही थियो क्या, सबैभन्दा टाढो बाटो। माथि डाँडासम्म पुग्नुपर्छ, त्यहाँबाट घाँस काटेर ओह्रालो झर्नुपर्छ।
काठमाडौँमा नेवारी जस्तो भयो। ल।
ए उल्टो।
उल्टो उल्टो।
बाबाले लट्ठी। असमै ठामबाट हुन्छ, अचम्मै चिन्ता लाग्ने हो पहिले पनि।
उकालो चढ्नु पर्ने के?
घाँस काट्नलाई।
माथि थुम्कासम्म जाँदा त उकालोको उकालै हुन्छ।
यत्तिकै ननस्टप उकालो हो जयसाब, सकिन्छ।
म त सकिन्छ, तिमी सकिन्छ नि।
भारी बोकेर आउँदा त सजिलो हुन्छ।
भारी बोकेर आउँदा त ठाडै हो।
अरूलाई
आम्मामामा।
पाखाले
कति भयो हिँडेको? कति भयो हिँडेको?
कति बेर I don't know.
एक घन्टामा?
एक घन्टा लागेन ल।
जान्छ वाक्कै पार्ने।
बाबासित हिँड्यो भने चाहिँ त्यो कान कहिले खाली हुँदैन क्या, ननस्टप बात गरेको गरे मजा आउँछ।
आइज।
बाटो कटेकै थाहा हुँदैन नि त यस्तो भएपछि त।
तर हिँडेको त एक घन्टा हुनु होला यार। ठाडै उकालो।
बाबा ऊ यता यता तेर्सिने बाटोतिर नि हुन्न।
त्यहाँ अहिले माथिबाट हेरेर थाहा हुन्छ। सबै पुरानो भएन मुढा।
यो वनको चाहिँ किङ अफ जङ्गल फर मोहनसिंह थापा मगर भनेर अवार्ड दिए पनि हुनै छैन क्या, घटी बढी छैन क्या त्यो। ढुक्क
छैन है?
ओ देखाएर पो उम्रिरहेको थिएन र।
ल हेर त, ए सबै किन आएछ माछाले? यहाँ त यति थियो, यस्तो खाले त पुरै हो फत्तै टिपिहाल्छ नि।
हेर
यतितिर मात्र रहेछ यार।
यो मिर्गो नि आएर खानुलाई
यो अलिअलि ठुलो भएको नि लिएर नजाने, अलिअलि ठुलो भएको लिएर नजाने।
जाने हो।
उहीँ माथि छ यार ठुल्ठुलो, उहीँ माथि छ ठुल्ठुलो, यहाँ माथि त उहीँ माथि छ ठुल्ठुलो।
यहाँ एउटा खुट्टा उगा थियो, पानीमा परेर हो के सबै सोरेर मल गयो।
ओहो हो हो, ठुल्ठुलो टिपेर गइछ क्या।
मरि मरि।
ए यो बुढाइभरि उम्रिरहेछ त, के विधि च्याउ त।
यहाँ ठुल्ठुलो सबै टिपेर गएको कि
यसलाई पनि
ओ ऊ बाबाले देखायो नि त,
यसरी।
फेरि यो पोका, यो पोका म त एउटा ठुटा लुगाइराखेको थिएँ, यस्तै भयो होला। आज त छक्का दाउ पारेको नि भने हिजै आएर रहेछ क्या, हिजै।
केही छैन, सानो सानो छ मात्रै।
मसिनो सुमै उता थियो कि
खानुहुन्छ है सेता नि ठिकै छ।
बर्बाद गरिरहेको थियो नि। अनि आएँ।
यही भने नि टिपेर लिएर जाने हो, यही पनि टिपिदिन्छ। तर पहिले त यति
यसलाई भोलि पर्सि भने अर्कै राँडी छोराहरू आउँछ के यो राँडी छोराहरूले के नदिने भयो खानु।
तर लिएर
उनीहरूलाई बाँदर मजारहरू पनि झन् बत्ती बालेर आउँछ अरे। यस्तो च्याउ उम्रिएछ एकजना तिनको दुःख हुन्छ।
तिनको दुःख फेरि बेसी मिठो हुन्छ नि त यो च्याउ त।
यो त एउटा भिटामिन हुन्छ त, यो मुटुको र उसको के को रोगको दबाई हुन्छ अरे क्या यो मुढा भनेको त।
अब यो भोलि पर्सि ठिक आउँछ फेरि है पानी,
पर्सि आउनुपर्छ क्या, पर्सि भन्दा भन्दै भोलि नै आउँछ मान्छे, के गर्ने। म सबैभन्दा सानो सानो त नटिप,
भोलि पर्सि पनि चाहिन्छ भन्नु न।
म ऊ त्यहाँ लुगाएर राख्छु र
ल ल लुकाउनु जानु।
हुनेसम्मको उ गर। म त्यहाँ त उ त्यो अघि देखाएको थिएँ जाने।
ल फेरि अन्त जाने नि
उहाँ प्रचार गरेर जाने उता चिसो पानी यता हो।
कोटेसा यहाँ छ। आज हाम्रो बाबुले खतरा घुमाउनु भयो, तर कसरी नटिपाइ भयो भने हामीलाई यही दुईवटा मुढा पुग्थ्यो।
आज आइहाल्यो।
आज कहीँ जानु पर्थेन, बेसरी हिँड्नु पर्ने भयो आज चाहिँ। यस्तो बटुके छ भने बास्नै छुट्टै हुन्छ, उमारै छुट्टै। हेर्नु न यस्तो दामीसँग उम्रिन्छ।
यो किन्दा नै पाइँदैन है यो त।
पाउँदैन, कहाँ पाउँछ यस्तो किन
प्रेसर सुगरलाई
मुटु सम्बन्धीको।
सबै रोगलाई ठिक हुने यो त। हामीले के देखाएर है
मैले लुगाइराखेको एउटा भरे लगेछ खोलामा राखेर मजाले उठाउँछ तल बोकेर।
यो त के देखाएर हारे बाबुले त
अनि गर्नु पऱ्यो नि चोरहरूलाई त आफूले पनि सच्याउनु पर्छ है। यहाँ राखेको थिएँ, राखेर
यो बाबा आमा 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 हो कम्ता ठुलो।
धेरै त कहाँ हो र, जे भने राम्रो के एकदम अच्छा।
फुक्रेको यस्तो राम्रो,
ए
यस्तो काइ त यस्तो त धेरै पाउनु पनि पर्दैन नि बाबा।
ओके पर्दैन यो त एकदम
खसी
दुई चाँडा भए पनि गतिलो फुँदा चाहियो के। यो त अब आजको सायद त दिएको कता दियो कता दियो, भगवान्ले पनि कता हो कता हो।
भगवान्ले नि
ए रात चाहिँ
यस्तै मात्रै यो बाबा आउँथ्यो त यामा, म त के पो हुन्थ्यो होला।
ए यहाँ एक्लो को हुन्छ, के गर्ने यस्तोलाई त अब यो फेरि उम्रिन्छ। अस्ति नै उसको छेकमा मातापिता औँसीको छेकमा बिबिरा उम्रिया रहेछ यो, यही हो। ए
आमा
ल जा, अब यसलाई लगेर यहाँ एउटा
ए यता रहेछ।
उता लगेर घारीमा राख्नुपर्छ क्या यो।
ल लाएर राख्नु, अब कता लाएर राख्ने हो तपाईँलाई यसो मेसो पर्ने ठाउँतिर।
त्यहाँतिर लगेर राख्छु सालेलाई। मेरो मलाई यहाँ आज ताक्यो भने मैले यहाँ हो नआइदिए मान्छे हिजो नआइदिए भात, आज त एउटा चरित्रै हुने थियो यहाँ भनेको बिगारी
कस्तो मजा मिठो लाग्छ अहिले त।
यहाँ पनि छ एउटा दुइटा त्यसलाई लगेर फालिदिनु पर्छ के।
म साम्नु त यो ठुलो हालेपछि कति किलो जति भयो होला? अब जऱ्यो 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 जऱ्यो।
के च्याउ हो भन्ने मान्छेले कति उ भएर खोल्दिलो होला है।
यो चाहिँ बटुके च्याउ साथीहरू होइन, यो चाहिँ सिर्फ कटुसको मुढा मात्रै उम्रिन्छ होइन। यो चाहिँ अलरेडी पाखाइमा भनौँ न, यो वन पाखाइमा उम्रिने च्याउ भइहाल्यो। तर यस्तै यस्तै खालको अलिक बाक्लो बाक्लो हुन्छ। त्यो चाहिँ घरमा लगेर कटुसको मुढाहरू क्या घरमा लगेर भिजाएर अनि त्यसको बिउ रोपेर लाइन्छ है। त्यो पनि यस्तै यस्तै टाइपको हो, तर त्योभन्दा यो अझै धेरै स्वादिष्ट हुन्छ, किनभने यो वन जङ्गलमा उम्रेको आफ्नै सुले उम्रेको बडा मिठो हुन्छ।
अर्को
त्यो पनि त्यो च्याउलाई के भन्छ कुनि, तर त्यो धेरै महँगो छ है त्यो च्याउलाई नि। तर यो च्याउ धेरै मिठो धेरै राम्रो। अझै ऊ त्यहाँ मुढामा छ, उता मुढामा
यसलाई सुकाएर राख्यो भने यत्रो हुन्छ है, अनि फेरि भिजायो भने यत्रो हुन्छ फेरि।
यत्रो हुन्छ। यो वनको अर्ग्यानिक हो नि त, अर्ग्यानिक 3 किलो जति, 3 किलो रे 2 किलो जति छ।
अझै छ यो त पनि छ नि त।
कुला अवस्था खै म बाबु, तर हुन चाहिँ खोल्सा खोल्सा नै हुन्छ कि। एउटा टोक्रेलाई नि म कहाँ छोप्छु भने। ओहो भिडभिड पो रहेछ त।
च्याउ त आज त बडो पायो नि त होइन। अनि यस्तरी पाउँदो रहेछ मान्छेहरू। अनि राति राति 3 बजे उठेर किन आउने क्या है, लाइट बाली बाली। 2-4 दिन यतै बसेर जानुपर्छ क्या त गाँठे। डोकोभरि च्याउ बनायो, 800-900 रुपियाँ किलो बेचिदियो। जुगा साप कहाँबाट आएर बस्नुभयो त हजुर? म त देखेकै थिएन त। आमामामामा। हेलो हेलो हेलो, यसलाई उ गरौँ न, कतै पोलौँ न।
छोड त, खाइहाल्यो अब सक्यो नि।
हेत्तेरिका, यहाँ छ क्या हो? चिला त होइन क्या फेरि। हेत्तेरिका रहन्छ।
यस्तो ठुलो पनि उम्रेको रहेछ क्या।
King of in the jungle भने त्यसै हो, वनको राजा भने त्यसै हार बाउलाई हो। कहाँबाट कहाँबाट निकालिदियो त्यो। हामी बाटोमा आउँदैछौँ, बाबाले त निकालिसक्नु भइसक्यो फेरि। खै टिपौँ बाबा।
ल।
फेरि ल्याउनु भयो, फेरि ल्याउनु भयो यो मुढामा यता। ए अब जय कता जाने हो नि तपाईँ? आउनु जय सर, तपाईँ टिप्नु अब चाहिँ। लाउनु ल, टिपिरहाल्नु। आज च्याउकै भारी बोकेर जाने हो।
त्यो लोभै लाग्दो च्याउ है।
भिडियो त भयो, च्याउै भएन भने जस्तै।
च्याउ यत्रो विधि पाएर अझै ठाउँ छ नि भने, तपाईँलाई देखाएको ठाउँ कति छ अझै हामीलाई थाहा छैन। त्यही भएर जहिले मैले छिटो गर्नु न सानो बाबा आत्तिसक्यो भनेको होइन, मामा त हाँस्या, मामा हाँस्या भए पुगे यति भासी। मामाले कता कता लुकाएर राख्नु भयो थाहा भइहाल्छ नि रे। जुगाले खाइदिएछ।
खायो खायो।
खाइसक्यो मलाई त।
भोलि
यो रोप्न पनि पाउँदैन,
रोप्न पनि पाउँदैन, किन्न पनि पाउँदैन, हामी खान मात्रै पाउने हो।
खान मात्रै पाउने।
अब हाम्रो बाटो उता तेर्सिने, अब हामी उतातिर लाग्छौँ है, ट्याक्क लाएर। फेरि यस्तै च्याउ उम्रिरह्यो भने त म त 1-2 दिन पछि नि फेरि आउँछु।
यो यताभन्दा यहाँ डढेर खाए पनि खालसीमा उम्रिन्छ क्या।
अब जाम घुमौँ, कता कता पाइन्छ होइन, कता कता भेट्टाइन्छ। ए मैले यहीँ भेटाएँ, यही मुढा पनि उम्रिने रहेछ। के खानुभयो?
बैबर छ रातै।
लाग्नु मन
पान हो। सब भुइँमा झऱ्यो यार। अब लैजा।
जाम जाम जाम, फेरि बाउ छोडी कहाँ। क्या दामी हुन्छ अब यो भित्र कहाँ खोज्नु जाने होला च्याउ। ए भगवान्, बाउलाई साथ छोड्यो भने ऊ त्यहाँ बाउलै साथ छोड्यो भने त कसै छ कि हरायो। जता छ मेरो माया उतै नजर। What is this? पानी त यति मिठो हुन्न र भने, तर सफा गर्नुपर्ने रहेछ यहाँ चाहिँ।
सफा गरेर राख्नुपर्ने।
खै ठुलो पात क्या अलि?
ऊ त्यो कम्लेको पात हेर्न।
छ्याक छ्याक गरेर खानु बाबा।
वाह! याद गर है, याद गर, जुगा हुन्छ।
सफा गरेर राख्नु।
ल हुन्छ।
यस्तो चिसो, यस्तो मिठो पानी छ।
ए, चिसो छ, अब झन् गजब हुन्छ। यो वनको मृग सिर्गा।
ए, यहाँ रहेछ नि त टोकरी।
है।
ऊ यहाँ लुकाइराखेको रहेछ।
ए, त्यहाँ यसो देखाइराख्नु। उसले त टोकरी खोज्छ भयो। उतो कोप्चाएर जा त।
कहाँ? ए ए ए ए।
ठुलो लुगा हो, मैले त। ए, खाडा साडा ए घुम्रे रहेछ उनी त। ल ल, सर्लक्क फोटो खिचेर लैजाऊ। यति भए त भिडियो गर्नु त पायो।
माथि माथि पनि छ होइन?
यो खोल्सा खोल्सा हुन्छ, यो खोल्सा नि हुन्छ। त्यहाँ पारी जानु परेछ मुढामा।
हँ?
त्यहाँ पल्लो निलो फुल्ने खोल्सामा अस्ति बिबेर छोडेर आएको थिएँ मैले। कोहीले टिप्यो कि कि मृगले खान्छ। टिप्यो टिपेर साह्रै आउनै छोडिआएँ। हेरे लान्छ च्याउ त।
कसममा यस्तो भिडमा त म कसै हिँडेको थिइनँ यार। मर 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 मर।
गर्नु पर्यो नि।
जान त गइन्छ अहिले, आउनु कसरी?
भ्याउँदैन। च्याउ हेर्नु, च्याउ च्याउ सलाम त आमा ओ, आमा, आमा, आमा।
म कसरी आउनु त यार त्यहाँ?
आउन अब नकसिकन। अबे, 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 जता तता, यत्रो, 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 आमा, सबै यस्तै यस्तै पायो त। म 2-4 दिन यतै बसेर जानुपर्छ क्या। ओ, यस्तै यस्तै पानी पऱ्यो भने चाँडै च्याउ उम्रिन्छ। ए, यो, मोमो कति राम्रो हो। यो भोलि पर्सि हाम्रो बाउलै हुन्छ बडा। यो भर भात गरेर भ्या। अझै फुक्या भए चाहिँ यति धेरै हुन्थ्यो यहाँ।
गोर्खाको मुडैमा च्यावै सरर, जता छ च्याउ माया उतै नजर। भ्याइयो यो मुढाको फाइनली। कस्तो गरौँ बोक्नु त?
ए
कति?
पुगिसकिनँ। यति जाखल
ल बोकेर हिँडिरहनु त तपाईँ। चन्नी पुण्यको भाग उठाउन हो भाइ, कता हो घर? भरे तुई लाउँछ लाउँछ।
झरेर लाउँछ के
ए एकदम धेरै हिँड्ने आज चाहिँ, सधैँ यसरी हिँड्ने भयो चाहिँ मेरो 9-10 किलो घट्थ्यो होला। माइतमा एक महिना जति बस्न पाए चाहिँ के गर्नु, माइतमा बस्नै दिन्न नि त। तर त्यो फुरुक फुरुक तपाईँभन्दा यतापट्टि क्या अगाडि हो, यिनीहरू सबै खान्छ खान्छ बाबु, सबै खान्छ बाबु।
हो त्यो सबै खान्छ। मेरो त जानु पऱ्यो यता।
कता तपाईँ त्यता?
उहु त्यहाँ भुन्कामा।
ल हुन्छ।
त्यो बेसारेको ऊ लानु पऱ्यो मुठा बाँध्ने कुरा।
अरूभन्दा सिस्नो रहेछ नि।
त्यहाँ त पाउँदैन मुठा बाँध्ने कुरा।
ससुराली आएर कसले घाँस काट्छ? हाम्रो ज्वाइँले काट्नुहुन्छ।
के को ससुराली हो?
तपाईँ घाँस काट्नु, म मुठा तारिदिन्छु। आमै त्यो कति राम्रो।
हामीले रुख ढाल्न है।
यो रुख चाहिँ हामीले वास्तवमा होइन, यो लहरा छ क्या कति धेरै होइन, अनि त्यो ढाल्न भनेर लाग्यो। यहाँ बुढोले गुड देख्नु भएछ, नत्र हामीलाई पाप लाग्ने रहेछ बाबै।
दुईवटा अन्डा अझै छ, दुईवटा बच्चा छ, एउटा खोर माथि छ।
दुईवटा अन्डा छ, दुईवटा बच्चा। यो त यो लामो लामो ठोर छ, के होला यो? के चरा होला यो?
खै
आमै त राखिदिनु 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 राखिदिनु, बरा न्यानो भएर बस्यो त्यहाँ।
ल बस,
ल
एक बारी आउँथ्यो घाँस पनि यहाँ, एक बारी।
यो घाँसको झ्याङ चाहिँ यो हो क्या, यो काट्न भनेर हामीले पारीदेखि देख्यो होइन, अनि त्यहाँ गुड रहेछ, बरा छोडिदिने भयो। बसोस्, आएर बसोस् होइन, किनभने आमा हो पनि अलि हामी तल गएर काटिदिउँ। यस्तो झरी परे बेला कुन दुलोमा बसेर लुकेर हेर्दा होइन, पछि फेरि उसलाई हामीलाई पाप लाग्छ, तल गएर काटौँ, यहाँ नकाटौँ। लहरा झार्नु जम्मा लाएर एक मुठा बनाउने।
पखार जान्छ
कुन त यता यता टुप्पाबाट तान्नु न, तान्न मिल्दैन यिनीहरू। अलि धेरैमा समाउनु न। घाँस काट्न कहाँ सजिलो हुन्छ त नि वनमा गएर। हेर ढुसी लाएर के छ होइन, एकदम बिजात्रा छ। ढुसी लाएर चाहिँ ड्याङ्ग लाएर अब घाँस काट्दै हो होइन। सानो सानो मुढा सुडा नि देखे होइन, तैपनि हेर्दै हिँडेको छौँ, हेरिरहेछौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ के हो यस्तो दिन। आमामामामामा, ओहो मेरो बुढाले पनि पाएको रे। ओहो कहाँबाट भेटेर ल्याएर आमा
पाइखाना गएको, पाइखाना जाँदाखेरि
यामा त खुकुरी करस च्याउ त। ओहो फोटो खिच्ने कान कानमा धरी लाउनु भ्याइछ।
यो झरिहाल्यो त्यहाँ के फाल्नु।
टिप्न पऱ्यो यसलाई पनि। यत्रो यत्रो मुढा हुँदो अरे है। यसको अर्को उ थिएन, यसको ठुलो मुढा भेटेन। यत्रो यत्रो थुर्मा हुन्छ, डेन्जर छ।
अघि नै खाएर यहाँ टिका लगाएर गइसक्यो। त्यो ममको जुत्ता लगाएको टाइट भयो क्या। ओहो, खाएर हुन्छ झन्।
यस्तो नि खुट्टा हुन्छ?
हुन्छ त, अब के गर्ने बाबै। आथा। मलाई टोके नि हुन्थ्यो भने होइन। कहाँ टोकेछ? ए भर्खर सुरु हो यो त। जुगा हिँड्नलाई कस्तो मिल्यो फेरि, खुड्किला खुड्किला हात त्यस्तै छ। भरा।
टोक्रा।
हाम्रो बाबा आउनुभयो कहाँबाट? ल बिसाउनु, बिसाउने होइन?
बिसाउने ऊ त्यहाँ च्याउ हेर्नु जानु परेछ।
हुन्छ ल।
त्यहाँ
कहाँ मन हामी जाने हो। धन्न कोही नै आइपुगेर हुन्छ यता चाहिँ।
यहाँको राम्ररी टिपेर गर, म माथि जान्छ। माथि त धेरै छैन, भयो भने यति पाउँछु। सबै यहाँ मुढा थियो, त्यहाँ गरी पाउँछु, यहाँ झोरीको सबै आएको लडेर टोक्रा लडेर बसेर टोक्रामा छैन तै पनि सफा त हुन्छ, टोक्रा भयो नि भने।
मनको सन्तोक।
दुई दुईवटा हातले यार, तर मृगले हार चाहिँ यो हो नि, मृगले यो सबै। यो पनि मृगले हार। सारङ्गे जत्रो नि त।
यहाँ नि यस्तो पायो नि भने होइन। हाम्रो आजको hunting, mushroom hunting.
hunting, Mushroom hunting. यो सानो उसको बोटको यसलाई पनि छोड्नुहुन्न।
कहाँ छोड्नु नि? यो अहिले पाएको नि, यो अहिले पाएको, त्यो एउटा दुइटा मुढामा।
है।
तर यसलाई फुकायो भने त दुई नाङ्लो हुन्छ च्याउ। भुइँमा पनि खसेको छ नि।
अब
यो
बडकामल।
20 किलोबाट।
3-4 किलो छ।
तर यसलाई भिजाउनै बाँकी छ नि त, यसलाई भिजायो भने चाहिँ धेरै मजाले फुलिन्छ, घर लगेर भिजायो भने मजाले फुलिन्छ।
अझै फुलिन्छ है? यसलाई फुलाउनु कत्रो होला झन्?
यसलाई फुलाउनु पर्दैन, यो अलरेडी छिप्पिसकेको हो। अनि यस्तो यस्तो छ नि, यो चाहिँ अब पानीमा राख्यो भने।
ए, यसो यो चाहिँ पानी यसो दियो नि यो चाहिँ।
यसको चाहिँ यस्तो छैन नि त।
यो पानी, यसो पानी छैन।
पानी छैन। अब यसलाई अब पानीमा लगेर भिजाएर राख्यो भने ठुलो भएर फुलिन्छ क्या यो चाहिँ।
अच्छा।
यो चाहिँ होस् हुर्किसक्यो हो क्या पानी। अँ न यहाँ आज हाम्रो यहाँ हालिराखेको छ। एक झोला हुन लागेछ। सबै यहीँ हाल्छ। खोल्ती खोल्तीबाट नि ल्याउनु भयो बाबाले चाहिँ। बाँदर रहेछ मासतिर?
ए, थुप्रो आएर मरेको।
ओहो।
यो रातो खाले छ।
बाबाले त खोल्ती खोल्तीबाट झार्नु भयो नि त। च्याउ चाहिँ। यो झन् ठिक्क फुक्क फुक्क भइसक्यो रहेछ है।
डाँडा भएर गइदिएँ भए यहाँ
अँ त नि, यतापट्टि नि छ अझै।
नबजे नबजे गएको टुप्पा लडेर उँधो खोल्सामा आएर रहेछ। टुप्पामा पनि उम्रेर बसेको रहेछ।
एक झोला भयो नि बाबाले थप थप गरेको।
खाने हुने भयो भने त च्याउ त यो पो गर्नुपर्ने त भिडियो भन्दै लिएर आएर भारी।
यो जैसाबको अब पोका हो यो।
ल।
लु जाऊँ अब। यहाँ देख्न सक्नुहुन्छ, हामीले आज खोजेर ल्याएको च्याउ होइन, यहाँ ओर्याउनु पऱ्यो।
यो
यसलाई पानीमा राख्यो भने त काट्नु भने मात्रै हालेर।
अलि मजाले फिजाएर अलि धेरै।
एकछिन लाउँदा बाबुहरू जान्छ नि, के को आतुरी हो।
यहाँ त तयार।
देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एक नङ्गली यो।
आफू हुँदैन फेरि।
अनि अर्को नङ्गली यो रहेको छ हाम्रो आजको च्याउ।
भिडियो त राम्रो आयो।
ड्याङ्ग लाएर आमामामामा, अब चाहिँ हामी रेडी भएर नि घर जान लाग्यो टक्क लाएर। अब यो भागबन्टा लाउनु, भागबन्टा भन्दा नि अब कोसेली पुर्याउनु पऱ्यो सबैजनालाई होइन। अनि ध्यान लगाएर मम्मी बाबालाई राख्नु पऱ्यो, म लिएर जानु पऱ्यो।
हामी
आज च्याउ त खतरा पायो नि। आमामामामामा।
खाइरह्यो रहिहाल्यो भने खाछ, खान नपाउनेलाई लैजाऊ।
यस्तो त।
ए, अल्ल घर पल्लो घर त पाउँदैन त यस्तो चिज त।
यो चिजै पाउँदैन अब। यो खाने हो भने त यो
दिप्लिङ जानुपर्छ, आउनुपर्छ यो खानालाई त, पानी पराएको छेकमा।
कति।
काफल भन्दा यो धेरै यो विशेष हो यो त।
महँगो छ।
यो त एकदम ठुलो भिटामिन छ।
काफल भन्दा यो कति विशेष, कति विशेष।
यसलाई के
ल अब राख्नु पऱ्यो। ल साथीहरू, अब हामीहरू चाहिँ जान पनि लागिसक्यौँ। मिस मम्मी बाबासँग अब बिदाइबादी गर्नु पऱ्यो। बाबा अहिले त आउनु न, अहिले त आउनु, अहिले त। अनि अब च्याउ टिपेर भ्याइहाल्यो, आज बस्न पाइँदैन, अब भोलि पर्सि कहिले हुन्छ आउँछु होइन बाबा। ल आज पनि जानु पऱ्यो। आज बाउले धेरै ठाउँमा लिएर गयो, खुट्टा दुखिरह होइन। ल राम्रोसँग बस्नु होला। अब यहीँ बस्नु पनि ज्वाइँलाई एक्लै पठाइदिनु त।
कहिले?
हुन्छ भन न।
होइन, त्यो पनि हुन्थ्यो। माइतमा कहिले कहिले आउँदाखेरि यसो बस्नुपर्ने, एक रात भयो नि। नानीको मायाले बाउ लाउनु थालिसक्यो। ए भएर ल ल।
ल ल, राम्रोसँग बस्नु होला। ल ल, सबैजनालाई, हजुरहरू हेर्ने सम्पूर्णलाई चाहिँ जहाँ रहे पनि जस्तो रहे पनि सुखी रहनुहोस् होला, स्वस्थ रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला भन्दै म बिदाबादी हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई। ल मम्मी बाबाले नि बाई बाई भन्नु न।
Bye bye.